तारा देवी अर्थात् आधुनिक गायनकी नेपाल देवी। तारा देवीले नेपाली गीत गाएर नेपाली सङ्गीत पारखीका लागि एउटा सिङ्गो जीवनदान दिइन्। तारा देवी नेपाली गीत गायनमा बहुचर्चित नाउँ हो। थुप्रै मिठा मिठा गीतहरू गाएर तारा देवीले नेपाली जनमानसमा आफ्नो गायन प्रतिभाको उत्कृष्ट परिचय दिएकी थिइन्। कृष्णबहादुर कार्की तथा राधा देवीकी सुपुत्रीका रूपमा विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबार काठमाडौँको इन्द्रचोकमा तारा देवीको जन्म भएको थियो। आफ्नो तोते बोलीमा नै तारा देवीले नेपाली भाषामा गायनको आरम्भ गरेकी थिए। उनी 5 वर्ष उमेरमा भैरव बहादुर थापाको औँला समाएर रेडियो नेपाल पुगेकी थिइन्। त्यस बखत तारा देवीको बाल स्वरले धेरैलाई चकित, मोहित, आफन्त बनाएको थियो। त्यसबेला यिनले रेडियो नेपालमा निशुल्क नै बालगीत गाउने गर्थिन्। केही वर्षपछि यिनले एउटा गीत गाएको 5 रुपैयाँ पाउन थालिन्। त्यसबेला गीत गाएर पारिश्रमिक भेट्दा उनी अत्यन्तै खुसी हुन्थिन्। यिनले आफ्नो योग्यतालाई राम्ररी परिचालित गरेपछि रेडियो नेपालमा तारादेवीलाई खरिदार सरहकी गायिकामा नियुक्त गरियो र यिनको तलब महिनाको 100 रुपैयाँ हुन थाल्यो। साथै केही समयपछि यिनी रेडियो नेपालको नायब सुब्बा स्तरीय गायिकामा बढुवा पनि भइन्। त्यस पदमा रही यिनले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यस बेलासम्म यिनले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता हासिल गरिन्। त्यसपछि राजा वीरेन्द्रको हुकुमद्वारा उनी शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन्। तर यिनले त्यो पदको धेरै समयसम्म भोग गर्न पाइन। रेडियो नेपाल बहुदलीय प्रणाली भित्रिने बित्तिकै तारादेवीको मुटुलाई टपक्कै टिपेर फाल्यो। भनौँ रेडियो नेपालबाट तारादेवीलाई बिना कसुर जागिरबाट हटाइयो। एउटी सरल, सौम्य र इमान्दार गायिका तारादेवीमा जसले जे जसरी अपमानको टीका लगाउन खोजे तापनि तारादेवीको योगदानको कदर सर्वत्र गरिएको छ। उनले गीत गाएर नै इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नै सुर सम्मान पाइन्। त्यति मात्र होइन, तारा देवी सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण, राजपदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान, अभिनन्दन पनि पाएकी थिइन्। शुभकामनाभरि उकाली ओह्रालीहरूमा, आऊ न आऊ तिम्रै खुसी, हिमालयको काखमा छ सानो मेरो गाउँ, काली पारी दाइ कति राम्रो, सोचे जस्तो हुन्न जीवन, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा आदि उनले गाएका केही गीतहरू रहेका छन्। तारादेवीको शिवबहादुर श्रेष्ठसँग विक्रम सम्वत 2022 सालमा प्रेम विवाह भएको थियो। उनका पति हवाई जहाजका चालक थिए। यी दुई पति पत्नीबाट एउटी छोरी चारु तथा दुईवटा छोरा शशि र रवि जन्मे। तारादेवीका जवान छोरा शशि विक्रम सम्वत 2051 साल वैशाखमा क्यान्सर रोगका कारण दिवंगत भए भने उनका पति शिवबहादुर श्रेष्ठ पनि विक्रम सम्वत 2055 सालमा हवाई दुर्घटनामा स्वर्गीय भए। 4 वर्षअघि जागिर खोसिएर त्यसको पीडा बोक्दा बोक्दै 4 वर्षपछि पुत्र वियोग र फेरि त्यसको 4 वर्षपछि पतिको निधन हुनु तारादेवीको जीवनका अत्यन्तै मर्माहत क्षण थिए। तारा देवी त्यसपछि क्षतविक्षत अवस्थामा उज्यालो अँध्यारो बिताउने क्रममा लागिन्। त्यस्ता डरलाग्दा घटनापछि उनको स्वर पनि पीडा र वेदनाको दहमा नै थाकिन थाल्यो। उनको महान व्यक्तित्वमा पूर्ण हरियाली भर्न नयी प्रकाशनले पहल गर्यो। परिणामस्वरूप उनले विक्रम सम्वत 2056 साल फागुन 13 गते एउटा सांस्कृतिक मञ्चमा उभिएर गीत गाइन्। उनले जागिरबाट अवकाश पाएपछि तथा उनको छोरो शशि र पतिको देहान्तपछि तारादेवीको यो पहिलो गीत थियो। तारादेवीले आफ्नो जीवन यात्राका क्रममा नेपालका विभिन्न भूभागमा गई गीत गाएकी थिइन्।
साथै विभिन्न मुलुकहरूमा गई उनले नेपाली गायनको प्रत्यक्ष प्रस्तुति पनि गरेकी थिइन्। तारा देवीले नेपाली भाषामा 3000 भन्दा बढी गीत गाइन्। उनले लोकगीत, भजन र राष्ट्रिय गीतहरू पनि थुप्रै गाइन्। उनको नाउँ आधुनिक गीतमा बलियोसँग गाँसिएको छ। तारा देवीले जीवनभर नेपाली शब्दहरूलाई संसारभरि रहेका नेपालीका कान कान, मन मन र ढुकढुकी ढुकढुकीमा पुर्याइन्। गीत सङ्गीतको भाकामा तिनले कति आँसु झारिन् र कति हाँसो उडाइन्। अन्तत उनी पनि यस लोकबाट हिँडिन्। विक्रम सम्वत 2062 माघ 12 गते उनको स्वर्गारोहण भएको थियो। त्यस दिन नेपाल टेलिभिजनले उनको दाह संस्कारको प्रत्यक्ष विवरण आफ्ना लाखौँ दर्शकमाझ प्रस्तुत गरेको थियो। वास्तवमा तारा देवी आधुनिक गायन यात्रीकी नेपाल देवी नै थिइन्।